कृष्ण ढुङ्गेललाई छोडियो, सिजन गुरुङलाई समात्यो। कस्तो हाँस्ने कुरा, जनतालाई लाजै नहुने कुरा। राष्ट्रपति सबैको राष्ट्रपति भएर बस्नुपर्ने, सबैको अभिभावक भएर बस्नुपर्ने हो। नेपाली कङ्ग्रेसले मत हालेन, राष्ट्रपतिलाई आफ्नै राष्ट्रपतिको उम्मेद्वार उठाएको थियो, नेपाली कङ्ग्रेसले मत हालेन। तर नेपाली कङ्ग्रेसको पनि राष्ट्रपति हो नि, यो देशको अभिभावक हो नि। राष्ट्रपतिले गणतन्त्र दिवसको दिनमा एउटा हत्यारा, दाजु नै भाइ मार्ने, 70,000 नेपालीहरू मार्ने हत्यारालाई, जो अदालतले दोषी ठहराइसकेको हत्यारालाई छोड्ने अवस्थामा आएर राष्ट्रपतिले छोड्नुभयो। मलाई लाग्छ विद्यादेवी भण्डारी अभिभावकको रूपमा रहनु भएन। हामीले पनि पहिला भनेका हौँ, जुन राष्ट्रिय सभाको उम्मेद्वारको विषयमा नेपाली कङ्ग्रेसको सरकार हुँदाखेरि तिनवटा राष्ट्रिय सभाको सदस्यको मनोनितको कुरा थियो र क्याबिनेटले निर्णय गरिसकेको कुरालाई संविधानमाथि थिचोमिचो गरेर, संविधानले नदिएको अधिकारलाई प्रयोग गरेर राष्ट्रपतिले चाहिँ केपी ओली सरकारले दिएको राष्ट्रिय सभाका उम्मेद्वारलाई जुन दिन मनोनित गर्नुभयो त्यो दिनदेखि नै राष्ट्रपति राष्ट्रपतिको रूपमा रहनु भएन, हाम्रो अभिभावकको रूपमा रहनु भएन। अब राष्ट्रपति विवादित हुनुहुन्छ। मलाई लाग्छ राष्ट्रपतिले केपी ओलीलाई आफ्नै हिजो उपाध्यक्ष, एमालेको उपाध्यक्ष भएको जस्तै आज पनि अध्यक्ष सम्झिनु भएको होला। त्यही भएर चाहिँ यो बालकृष्ण ढुङ्गेललाई छोड्ने निर्णय गर्नुभएको होला, आफ्नो अध्यक्षको आदेश मानेर छोड्नु भएको होला। न्यायिक सिद्धान्त खिलाफ भएको छ। आज अदालतमा रिट परेको थियो, छोड्नु हुँदैन, बालकृष्ण ढुङ्गेल हत्यारा हुन् भनेर सर्वोच्च अदालतका दुईटा न्यायाधीशहरूले एउटा निर्णय गर्नुभएको थियो। छोड्ने र नछोड्ने विषयमा चाहिँ सम्पूर्ण फाइल हेरेर म भोलिपल्ट बिहान 8 बजे नै बालकृष्ण ढुङ्गेल त्यो देशमा रिहाई हुन्छन्। गणतन्त्र दिवसमा शहीदहरूको अपमान गर्दै हत्यारा व्यक्ति रिहाई हुन्छन्। अनि सिजन गुरुङ एउटा नेपाल तरुण दलको जिल्ला अध्यक्ष, समाजसेवी, हिजो बाढी आउँदाखेरि बाढीको दिनमा चाहिँ समाजसेवा गरेको, बाढी आउँदाखेरि जनताको माझमा गएर धेरै कुराहरू गर्न चाहेको र गरेको व्यक्ति त्यो बेलामा जुन चाहिँ बाढी आएको थियो, बाढीको पीडितहरूलाई चाहिँ सहयोग गर्दाखेरि हामीले केन्द्रले पनि सिजन गुरुङमा चाहिँ सिजन गुरुङ नेपाल तरुण दल जिल्ला समितिलाई हामीले धेरै कुरा पठाएका थियौँ र धेरै कुरा उहाँले बाँड्नु भएको थियो, समाजसेवा गर्नुभएको थियो। र म भन्न चाहन्छु, तरुण साथीहरू हुनुहुन्छ, हिजो धेरै तरुण साथीहरूले भन्नुभयो, दाइ हामी भरपकटमा आउन सक्छौँ।